एक नम्बर प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ एकजना जो शेरधन राई, जो अस्ति ससुराली पनि हेलिकप्टरमा जानुभएको थियो, निकै धनाढ्य हुनुहुँदो रहेछ। पैसा कहाँबाट आएको त्यो छुट्टै कुरा भयो। तर एउटा आजै बालिका खड्का उहाँको पूर्व गर्लफ्रेन्ड हो के हो होइन, गर्लफ्रेन्ड नै भनौँ, उहाँले विरोध गर्नुभयो, रन्डीको छोरो के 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 साथै खाँदै साथै भन्नुभयो। त्यति ठुलो मान्छेलाई सायद यसरी गाली गर्न नपर्ने हो, केही न केही पिर परेरै गाली गर्नुभयो होला होइन, अथवा केही न केही त होला नि, त्यसै त भएन होला। अनि यहाँनिर के आइदियो भन्दाखेरि फेरि ठ्याक्कै यहाँ जातको कुरा ल्याएर आइसक्यो। जो राई पर्ने जो छन्, राईका जो राई छन् नि, उसको जातका मान्छेहरू चाहिँ ए यो कहाँबाट परिचालित छ, यसको षड्यन्त्र यो हुनै सक्दैन भन्छन्। हो, यही छ हाम्रो समस्या। मेरो पार्टीको मान्छेले गल्ती नै गर्दैन, मेरो जातको मान्छेले गल्ती नै गर्दैन भन्छन्। मलाई भन्छन् कतिपय मान्छेले यो मान्छेले जातको कुरा गर्छ भन्छन्। जातको कुरा होइन, समस्या के हो त? यो बालिका खड्काको के हिजो अस्ति चाहिँ महिला हुँदाखेरि चाहिँ महिला पीडित भयो, महिला दुखित भयो भन्ने अरू महिलाको चाहिँ त्यस्तो लागु हुने, अनि उहाँ बालिका खड्काको चाहिँ कुरामा चाहिँ एक दुईजना जो सामाजिक अभियन्ता भन्ने जो छन् तिनीहरूले चाहिँ ए होइन होइन यो चाहिँ पीडित छैन, यो चाहिँ कहाँबाट परिचालित छ अरे, अनि बालिका खड्का पीडित हुन सक्दैन भनेपछि चाहिँ त्यसो भने त्यो बालिका खड्का चाहिँ पीडित हुँदो रहेछ। फेरि अरू जातको भए चाहिँ पीडित हुन सक्थ्यो होइन, दलितको भएको भए अरू जातको भए हुन्थ्यो, तर त्यो खड्का भए हुनाले अथवा के भए हुनाले हो त्यसको पीडित भएन, उहाँ राई भए हुनाले उहाँले गल्ती नै गर्नुभएको छैन भनेर मान्छेले प्रुफ नै दिइसके। केही न केही त होला नि, त्यत्रो मुख्यमन्त्री जस्तो मान्छेले मेरो गल्ती छैन भनेर त बोल्नु पर्यो नि त होइन। त्यत्रो मुख्यमन्त्रीलाई त्यत्रो कार्यालयमा गएर त्यस्तो नराम्रो गाली गरिसकेपछि स्पष्टीकरण दिनु पर्दैन, मजाले मक्ख परेर होइन बसिरहेका छन्। गल्ती त छ नि, गल्ती नभए किन त्यसरी सहेर बस्छन्? अरू मान्छेले त्यसरी गाली गर्न सक्छन् मुख्यमन्त्रीलाई? कसैले गर्न सक्छ? कसैको आँट आउँछ? र यदि गरिहाले पनि त्यसले सहन सक्छ? सहन सक्दैन नि, प्रतिक्रिया त गर्थे, तर उसको हकमा चाहिँ प्रतिक्रिया गर्दैनन्। किन त भन्दाखेरि गल्ती त छ, केही न केही त छ, दुईजनाको दालमा कुछ काला आयो भन्ने त छ। समस्या भनेको त्यो हो। त्यही भएर कतिपय साथीहरू चाहिँ ए हाम्रो जातको लागि चाहिँ गल्ती नै गर्दैन भन्ने जातको हिसाब गर्दैछन्। जातको हिसाब होइन, एउटा मानवताको हिसाब गर्नुहोस्। तपाईँहरूले पनि बालिका खड्का अप्ठ्यारो परेको छ भने उसले न्याय पाउनुपर्छ भन्नुहोस्। Thank you very much.